So welcome everyone, this is Ma'am Prakash Karki. So आजको यस सेसनमा हामीले चाहिँ टेन्सको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। भिडियो अलिकता लामो हुनसक्छ। टेन्स भनेको नेपालीमा चाहिँ काल भनेर भनिन्छ। Tense is a form of verb that allows use to express time. यो चाहिँ एउटा कुनै पनि क्रियाको, कुनै पनि एक्सनको, कुनै पनि घटनाको एउटा त्यस्तो रूप हो जसले चाहिँ हामीलाई चाहिँ समय बताउने प्रयास गर्छ अथवा हामीलाई चाहिँ कुन काम कुन समयमा भएको छ भनेर चाहिँ त्यस्तो बताउने भनेको हामीलाई चाहिँ टेन्सले बताउने गर्छ अथवा कालले बताउने गर्छ। It indicates the time of occurrence of an action and event. अब कुनै पनि घटना, कुनै पनि काम कुन समयमा घटेको छ, कुन समयमा भएको छ, त्यो समय बताउने काम चाहिँ कालले चाहिँ हामीलाई चाहिँ इन्डिकेट गर्छ अथवा कालले चाहिँ हामीलाई चाहिँ कुन समयमा कुन घटना घटेको छ, कुन काम कुन समयमा भएको छ, त्यो सबै जानकारी दिने भनेको हामीलाई कालले हो। अब हामीले चाहिँ कालको पनि विभिन्न रूपहरू हुन्छ, कालको विभिन्न टाइप्सहरू हुन्छ, यसको टाइप्सहरू हेर्छौँ। र अब हाम्रो चाहिँ टेन्स भनेको, काल भनेको जम्मा तिनवटा हुन्छ। यसको चाहिँ हाँगा विभिन्न धेरै 12वटा टेन्सहरू, यसको भित्र चाहिँ अझै सब ग्रुप्सहरू अथवा सब टाइप्सहरू हुनसक्छ। तर सामान्यतया चाहिँ हामीले चाहिँ काललाई चाहिँ तिन भागमा विभाजन गरेका छौँ अथवा ग्रामरमा चाहिँ काल भनेको तिनवटा समयमा चाहिँ विभाजित भएको छ। पहिलो काल रहेको छ, टेन्स रहेको छ प्रेजेन्ट टेन्स। प्रेजेन्ट टेन्स पहिलो काल रहेको छ। त्यसै गरी अर्को काल भनेको पास्ट टेन्स, भूतकाल। प्रेजेन्ट भनेको वर्तमान समयमा कुनै पनि काम भइरहेको छ, कुनै पनि काम हुन्छ भनेपछि त्यस्तो काललाई हामीले प्रेजेन्ट्स भन्छौँ। प्रेजेन्ट भनेको वर्तमान, अहिलेको समय, कुनै पनि काम भइरहेको समय, त्यस्तोलाई हामीले प्रेजेन्ट भन्छौँ भनेपछि पास्ट भनेको भूतकाल, बितिसकेको, गइसकेको, सकिसकेको समयलाई चाहिँ हामीले पास्ट टेन्स भनेर भन्छौँ अथवा भूतकाल भनेर भन्छौँ। अब फ्युचर टेन्स भनेको चाहिँ भविष्यमा आउने, हामीले चाहिँ अहिलेसम्म नगरेको भविष्यमा आउने, भविष्यमा गर्ने, भविष्यमा सोचेको त्यस्तो कार्यहरूलाई अथवा त्यस्तो काललाई चाहिँ हामीले के भन्छौँ? फ्युचर टेन्स भनेर भन्छौँ। अब प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्सभित्र पनि चार चारवटा चाहिँ के छ, टेन्सहरू छन्। चार चारवटा चाहिँ हामीले चाहिँ टाइमहरू पढ्नुपर्ने हुन्छ त्योभित्र। अब त्यसको बारेमा चाहिँ हामीले विस्तृत छलफल गर्नेछौँ। अब हामीले चाहिँ इक्जाम्पल, सो अब यो तिनवटाको प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्सको इक्जाम्पलबाट प्रष्ट हुन्छौँ हामी, इक्जाम्पल हेरेर प्रष्ट हुन्छौँ। I eat rice. For example, I eat rice, म भात खान्छु। I eat rice भनेको म भात खान्छु। यो खाने काम भनेको वर्तमान समयमा भइरहेको छ अथवा वर्तमान समयमा चाहिँ भएको छ यो। I eat rice, म भात खान्छु भनेको वर्तमान समयको काम हो। यो वर्तमान समयको कामलाई हामीले प्रेजेन्ट टेन्स भनेर भन्छौँ। I eat rice, म भात खान्छु, वर्तमान समयमा भएको छ। I ate rice, मैले भात खाएँ। अब यो भनेको बितेको समय, पास्ट टेन्स भयो। I ate rice, मैले भात खाएँ। मैले भात खाएँ, अहिले खाएको होइन, हामीले चाहिँ यो भात खाइसक्यौँ, बितेको समयमा पहिला नै खाइसक्यौँ। यसलाई चाहिँ हामीले पास्ट टेन्स भनेर भन्छौँ। I will eat rice, म भात खानेछु। भविष्यको समयमा चाहिँ यो काम हुन्छ अथवा यो खाने काम इट भन्ने, I will eat rice भनेको भविष्यको समयमा चाहिँ हुने काम हो। म भात खानेछु, यो चाहिँ हामीले चाहिँ यसलाई चाहिँ के भन्छौँ? फ्युचर टेन्स भनेर भन्छौँ। र अब हामीले चाहिँ प्रेजेन्ट टेन्स भनेको चारवटा हुन्छ, पास्ट टेन्स भनेको पनि अघि नै भनिसक्यौँ चारवटा हुन्छ, फ्युचर टेन्स भनेको पनि चारवटा हुन्छ। यी 12वटै टेन्सहरूको विस्तृत जानकारी चाहिँ यो भिडियोमा चाहिँ हजुरहरूले पाउनेछौँ। कस्तो ठाउँमा युज गरिन्छ, कसरी युज गरिन्छ, यसको नेपाली मिनिङ चाहिँ कस्तो हुन्छ, यो सबै म्याटरहरूलाई चाहिँ हामीले कन्क्लुड गरेर चाहिँ भिडियो बनाएका छौँ। प्रेजेन्ट टेन्स भनेको हामीले भनिसक्यौँ वर्तमान काल अथवा वर्तमान समयमा हुने। यसमा पनि चारवटा टेन्सहरू छन्। सिम्पल प्रेजेन्ट, जसलाई चाहिँ हामीले नेपालीमा सामान्य वर्तमान भन्छौँ, प्रेजेन्ट कन्टिन्युस अपूर्ण वर्तमान भन्छौँ, प्रेजेन्ट पर्फेक्ट पूर्ण वर्तमान भन्छौँ र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस भनेको पूर्ण अपूर्ण वर्तमान भनेर भन्छौँ। अब पास्ट टेन्स पनि कतिवटा हुन्छ? चारवटा हुन्छ, सामान्य भूत, अपूर्ण भूत। त्यसै गरी फ्युचर टेन्स पनि कतिवटा हुन्छ? चारवटा हुन्छ। यो सबै चार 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 मिलाएर चाहिँ हामीले 12वटा टेन्स चाहिँ इङ्ग्लिसमा पढ्नुपर्ने हुन्छ, जो चाहिँ हाम्रो इङ्ग्लिसमा चाहिँ अति नै महत्त्वपूर्ण टपिक हो। हामीलाई चाहिँ कुनै पनि भोकाबुलरी कम जान्यौँ, यदि हामीले चाहिँ टेन्स जान्यौँ भनेपछि हामीले इङ्ग्लिस सजिलैसँग चाहिँ बोल्न सक्छौँ। त्यसैले यो टेन्स चाहिँ अति नै महत्त्वपूर्ण इङ्ग्लिसको एउटा टपिक हो र हामीले चाहिँ यसको बारेमा चाहिँ सिक्नै पर्छ। र हाम्रो सबैभन्दा पहिले प्रेजेन्ट टेन्समा रहेको छ सिम्पल प्रेजेन्ट। प्रेजेन्ट टेन्समा जम्मा चारवटा टेन्स हुन्छ भनेर अघि हामीले हेरिसक्यौँ र त्यो चार प्रेजेन्ट टेन्सको चारवटा टेन्समध्ये सबैभन्दा पहिलो टेन्स भनेको के हो?
सिम्पल प्रेजेन्ट हो, जसलाई चाहिँ हामीले सामान्य वर्तमान भन्छौँ। सामान्य वर्तमान भनेको कुनै पनि समयमा चाहिँ हाम्रो चाहिँ काम हुन्छ भनेपछि सामान्य वर्तमान, वर्तमान समयमा हुने कामलाई चाहिँ हामीले प्रेजेन्ट टेन्स भनेर भन्छौँ। अब प्रेजेन्ट टेन्सको फर्मुला हुन्छ, यसलाई चाहिँ हामीले subject plus verb one plus verb five plus object, यसको फर्मुला। अब यसलाई नेगेटिभ बनाउँदाखेरि चाहिँ हामीले भर्ब वान आएपछि do not थप्ने र भर्ब फाइभ आएपछि डज not थप्ने र त्यसपछि subject plus do not plus does not plus verb one plus object। अनि त्यो हामीले चाहिँ do not र डज not पछाडि चाहिँ जहिले पनि भर्ब वान लेख्ने र यसलाई चाहिँ हामीले क्वेसन बनाउँदाखेरि डु र डजलाई अगाडि लेख्ने हो, त्यसपछि सब्जेक्टलाई लेख्ने, त्यसपछि भर्ब वान प्लस अब्जेक्ट लेखेर हामीले चाहिँ चिन्ह दिनु पर्यो, इन्ट्रोगेसन चिन्ह दिनु पर्यो। र यसलाई डब्लुएच क्वेसन बनाउँदाखेरि डब्लुएच वर्ड अथवा डब्लुएच वर्ड लेख्ने, डब्लुएच वर्ड जुनसुकै वर्ड भयो, डब्लुएच वर्ड जस्तै हु, which, अनि त्यसपछि डु अथवा डज, सब्जेक्ट अनुसार डु अथवा डज हामीले चाहिँ राख्ने र त्यसपछि सब्जेक्ट राख्ने र भर्ब वान राखेर अब्जेक्ट राख्न सक्छौँ। So let's go to example. इक्जाम्पलमा हेरौँ। अफर्मेटिभ सेन्टेन्स हाम्रो I eat rice, म भात खान्छु। सिम्पल प्रेजेन्टको इक्जाम्पल हेरौँ। अफर्मेटिभ सेन्टेन्समा इक्जाम्पल लेखिएको छ यसमा। I eat rice, म भात खान्छु। I eat rice, म भात खान्छु। अब म भात खान्छु भनेको यो सिम्पल प्रेजेन्ट हो, किनकि यसमा भर्ब वान आएको छ। आईसित के लाग्छ? भर्ब वान लाग्छ। त्यसैले हामीले I eat rice, I eat rice, म भात खान्छु। आईसित भर्ब वान लाग्यो, राइस भनेको के भयो? अब्जेक्ट भयो, म भात खान्छु। अब यही सेन्टेन्सलाई हामीले नेगेटिभ बनाउँदाखेरि भर्ब वान आएको छ भने चाहिँ हामीले अगाडि भनिसक्यो डु राख्नुपर्छ, भर्ब फाइभ आयो भने डज राख्नुपर्छ। अब इट भनेको भर्ब वान हो, त्यसैले हामीले do not राख्छौँ इटको ठाउँमा नेगेटिभ बनाउनको लागि। I do not eat rice, अनि इटको it, verb वानको भर्ब वान नै लेख्नु पर्यो। I eat राइसको I do not eat rice, म भात खान्छुको म भात खान्न। अब यही सेन्टेन्सलाई हामीले के म भात खान्छु भनेर सोद्धाखेरि चाहिँ, प्रश्न गर्दाखेरि चाहिँ डुलाई अगाडि लेख्ने, अरू सेम टु सेम त्यही सारिदिने। Do I eat rice, के म भात खान्छु, प्रश्न गर्दाखेरि के म भात खान्छु, यसरी चाहिँ हामीले युज गर्न सक्छौँ। अब यो सिम्पल प्रेजेन्टको प्रयोग चाहिँ हामीले चाहिँ कुनै पनि दैनिक रूपमा हुने कामहरू, जस्तै हामीले चाहिँ डेली ब्रस गर्छौँ, त्यसमा सिम्पल टेन्स अथवा सिम्पल प्रेजेन्ट युज गर्नु पर्यो। कुनै पनि युनिभर्सल एक्सनहरू, युनिभर्सल हाम्रो चाहिँ त्यो ट्रुथहरू भयो, त्यस्तोमा पनि हामीले सिम्पल प्रेजेन्ट युज गर्नुपर्छ। अनि रेगुलरली हुने कामहरूमा चाहिँ हामीले के युज गर्नु पर्यो? सिम्पल प्रेजेन्टको युज गर्नुपर्छ। त्यसै गरी हाम्रो अर्को टेन्स रहेको छ। अब हाम्रो त्यही प्रेजेन्ट टेन्स, प्रेजेन्ट टेन्समा पनि हाम्रो के छ? अब अर्को छ, हामीले सिम्पल प्रेजेन्ट भर्खरै पढ्यौँ। अब सिम्पल प्रेजेन्ट पछि अर्को टेन्स भनेको प्रेजेन्ट कन्टिन्युस। कन्टिन्युस भन्न बित्तिकै हामीले के बुझ्नुपर्छ? कुनै पनि काम चाहिँ लगातार भइरहेको भनेर बुझ्नुपर्छ। कन्टिन्युस भन्न बित्तिकै जुनसुकै समयमा भए पनि कन्टिन्युसको मतलब के हो? लगातार हो। आइएनजी फर्म चाहिँ यसमा चाहिँ एड भएको हुन्छ, जसलाई चाहिँ हामीले नेपालीमा प्रेजेन्ट कन्टिन्युस भनेको अपूर्ण वर्तमान, पुरा नभएको काम चाहिँ चलिरहेकोलाई चाहिँ हामीले के भन्छौँ? अपूर्ण वर्तमान भनेर भन्छौँ। अब यसको फर्मुला हुन्छ अफर्मेटिभमा subject plus is am are plus verb four plus object। Is am are plus verb four plus object। Verb four भनेको कन्टिन्युस हो, आइएनजी फर्म भनेर भनिन्छ। भर्बमा चाहिँ आइएनजी थपिएको हुन्छ। अब यसलाई हामीले नेगेटिभमा लग्दाखेरि is am are plus not थपिदिने, भर्ब फोरको भर्ब फोर, अब्जेक्टको अब्जेक्ट। क्वेसन बनाउँदाखेरि is एमआरलाई अगाडि ल्याउने, subject plus verb four plus object। अब डब्लुएच क्वेसन बनाउँदाखेरि हामीले के गर्नु पर्यो? डब्लुएच वर्डलाई चाहिँ अगाडि लेख्ने। डब्लुएच वर्ड जस्तै which, what, where पछाडि हामीले चाहिँ के लेख्नु पर्यो? Is am are plus subject plus verb four plus object। अब हामी यसको पनि इक्जाम्पल चाहिँ हेर्छौँ। र अब इक्जाम्पलमा हेरौँ सबैले। इक्जाम्पलमा चाहिँ हामीले चाहिँ ध्यान दिएर सुनेपछि अथवा हेरेपछि चाहिँ के हुन्छ? प्रष्ट हुन्छ। मसित यसमा चाहिँ ठ्याक्कै पोइन्ट गर्ने पोइन्टर चाहिँ छैन। कम्प्युटरमा चाहिँ मैले यो एडिट गरेको होइन, मोबाइलमा एडिट भएको कारणले चाहिँ मैले चाहिँ यो मोबाइलमा चाहिँ ठ्याक्कै पोइन्टरहरू चाहिँ लगाउन पाइरहेको छैन। त्यसैले मुखले चाहिँ भनिदिन्छु, हजुरहरू बुझ्नु होला। इक्जाम्पलमा हेरौँ अफर्मेटिभ सेन्टेन्समा, He is reading a book। He is reading a book। He भनेको सिङ्गुलर हो, केटाको सट्टामा हामीले he use गर्नुपर्छ। मैले अगाडिको यो हाम्रो चाहिँ डे वानको भिडियोमा पनि मैले चाहिँ फेसबुकमा हालेको छु, युट्युबमा पनि हालेको छु, त्यहाँ हेर्नु होला। हिसित चाहिँ के हुन्छ? सिङ्गुलर सब्जेक्ट, सिङ्गुलर भर्ब। हिसित is use गर्नुपर्छ। He is reading book, ऊ किताब पढ्दैछ। कुनै अब यो प्रेजेन्ट कन्टिन्युसको काम भनेको पढ्दैछ, खाँदैछ, जाँदैछ, यसले चाहिँ यस्तो टाइपको सेन्टेन्सहरू चाहिँ बनाउन चाहिँ हामीलाई सहयोग गरेको हुन्छ। अफर्मेटिभ सेन्टेन्समा He is reading book, ऊ किताब पढ्दैछ। अब यसलाई हामीले नेगेटिभ बनाउँदाखेरि जति पनि हामीले चाहिँ कुनै पनि सेन्टेन्समा auxiliary verb, helping verb use गरेछौँ भनेपछि त्यस तिनीहरू भर्बहरूको पछाडिपट्टि चाहिँ हामीले नट थप्ने बित्तिकै त्यो भर्ब भनेको, त्यो सेन्टेन्स भनेको के हुन्छ? नेगेटिभ हुन्छ। जस्तै अब यहाँ अफर्मेटिभमा के छ? He is reading book, ऊ किताब पढ्दैछ। यसलाई चाहिँ हामीले नेगेटिभ बनाउँदाखेरि इजको पछाडि नट थपिदिने, अरू सेम टु सेम हुन्छ। He is not reading book, ऊ किताब पढ्दै छैन भन्ने चाहिँ हुन्छ। र यसैलाई हामीले प्रश्न बनाउँदाखेरि चाहिँ के हुन्छ भनेपछि, Is he reading book? के ऊ किताब पढ्दैछ? Is he reading book? के ऊ किताब पढ्दैछ भन्ने हुन्छ। त्यसै गरी हाम्रो अर्को टेन्स रहेको छ present perfect. Present perfect, present perfect, perfect भन्ने बित्तिकै हाम्रो भर्बको तेस्रो फर्म, भर्ब थ्री युज गर्नुपर्छ। पर्फेक्ट मात्र दिएछ भनेपछि भर्बको तेस्रो फर्म चाहिँ हामीले युज गर्नुपर्छ, जसलाई चाहिँ हाम्रो नेपाली मिनिङ चाहिँ के हुन्छ भनेपछि पूर्ण वर्तमान। प्रेजेन्ट पर्फेक्ट भनेको पूर्ण वर्तमान। अब हाम्रो पूर्ण वर्तमानको पहिलो यसको स्ट्रक्चर रहेको छ, फर्मुला रहेको छ अफर्मेटिभ सेन्टेन्समा subject plus has have plus verb three plus object। Perfect भन्ने बित्तिकै हामीले चाहिँ has have plus verb three use गर्नुपर्छ प्रेजेन्ट पर्फेक्ट। प्रेजेन्ट पर्फेक्टमा has have plus verb three। अब यसलाई नेगेटिभ बनाउँदा फेरि ह्याज र ह्याभ भनेको एक्जुलरी भर्ब हो। यसको पछाडि नट थपिदिन बित्तिकै के हुन्छ? प्रेजेन्ट हुन्छ। Has have plus not plus verb three plus object। अब यसलाई नेगेटिभ बनाउँदाखेरि पछाडि नट थपिदिने, अरू सबै सेम टु सेम हो। क्वेसन बनाउँदाखेरि ह्याज ह्याभलाई अगाडि राख्ने, सब्जेक्ट राख्ने र भर्ब थर्ड फर्म लेखेर चाहिँ, अब्जेक्ट लेखेर चाहिँ पछाडि चाहिँ हामीले चाहिँ वाटको चिन्ह दिनु पऱ्यो। र डब्लुएच क्वेसन बनाउँदाखेरि चाहिँ डब्लुएच वर्ड सबैभन्दा अगाडि लेख्ने। हामीले चाहिँ यो डब्लुएच वर्डहरू बनाउँदाखेरि सबै यो 12वटै हाम्रो यो स्ट्रक्चर, यो 12वटै टेन्सहरूको चाहिँ एउटै हुन्छ डब्लुएचको फर्मुला। जस्तै प्रेजेन्ट टेन्समा चाहिँ हामीले is, am, are लेख्ने, पास्ट टेन्समा वाज, वेयर लेख्ने, फ्युचरमा चाहिँ विल लेख्नुपर्छ। अब यो डब्लुएच क्वेसनमा डब्लुएच वर्ड लेख्ने, त्यसपछि ह्याज ह्याभ लेख्ने। ह्याज ह्याभ, अब सिङ्गुलर छ भनेपछि ह्याज लेख्नु पऱ्यो, प्लुरल सब्जेक्ट छ भनेपछि के लेख्नु पऱ्यो? ह्याभ लेख्नु पऱ्यो। अनि सब्जेक्ट लेख्ने, भर्ब थ्री प्लस सब्जेक्ट। अब इक्जाम्पलदेखि प्रष्ट हुन्छ। यो माथिको फर्मुलामा हजुरहरूलाई चाहिँ अप्ठ्यारो लाग्यो होला, यो छोडिदिउँ। इक्जाम्पलदेखि चाहिँ हामी प्रष्ट हुन्छौँ, इक्जाम्पलमा ध्यान दिउँ। अफर्मेटिभ सेन्टेन्समा के लेखिएको छ? She has gone to home. She has gone to home. उनी घर गएकी छिन्। She has gone to home. उनी घर गएकी छिन्। उनी घर गएकी छिन्। She has gone to home. अब यसलाई चाहिँ हामीले नेगेटिभ बनाएर हेर्छौँ। माथिको फर्मुलामा पनि हेर्न सक्नुहुन्छ हजुर, हामीले ह्याज र ह्याभको पछाडि नट थपेपछि हामीले नेगेटिभ हुन्छ भनेको छौँ। Same to same, she has gone to होमको पछाडि नट थपिदिने ह्याजको पछाडि। She has not gone to home. उनी घर गएकी छैनन्। अब यसैलाई हामीले प्रश्न बनाउँदाखेरि के हुनु पर्यो? प्रश्न बनाउँदाखेरि के लेख्नु पर्यो? Has she gone to home? के उनी घर गएकी छिन्? हामीले कसैलाई सोध्छौँ, के उनी घर गएकी छिन्? के उनीले फुटबल खेलेकी छिन्? के उनीले खाना खाएकी छिन्? यस्तो सेन्टेन्सहरू चाहिँ हामीले बनाउँदाखेरि, यस्तो सेन्टेन्सहरू चाहिँ प्रश्न गर्दाखेरि चाहिँ यही स्ट्रक्चरको हामीले चाहिँ के गर्छौँ? प्रयोग गर्छौँ। Has she gone to home? के उनी घर गएकी छिन्? त्यसै गरी हाम्रो अर्को टेन्स रहेको छ present perfect continuous. Present perfect continuous। अब present perfect continuous, perfect continuous भन्ने बित्तिकै हामीले चाहिँ के युज गर्नुपर्छ? बिन युज गर्नुपर्छ। यसको नेपाली मिनिङ चाहिँ के हुन्छ? पूर्ण अपूर्ण वर्तमान। पूर्ण अपूर्ण वर्तमान चाहिँ यसको चाहिँ के हुन्छ? नेपाली मिनिङ हुन्छ। अब यसको हामीले चाहिँ इक्जाम्पलदेखि प्रष्ट हुन्छौँ। फर्मुला अलिकता अप्ठ्यारो लाग्न सक्छ, पहिलो पहिलोचोटि पढ्दाखेरि अप्ठ्यारो नै हुन्छ। त्यसै गरी हामीले चाहिँ इक्जाम्पलदेखि चाहिँ क्लियर हुन्छौँ। अफर्मेटिभ सेन्टेन्समा के छ? यो पनि प्रेजेन्ट पर्फेक्टै हो, सेम टु सेम, तर कन्टिन्युस आएको हुनाले चाहिँ मैले के भन्नेछु, कन्टिन्युस आउनु बित्तिकै भर्ब फोर युज हुन्छ, पर्फेक्ट मात्र आयो भने चाहिँ भर्ब थ्री युज हुन्छ, मैले चाहिँ पहिल्यै भनिसकेँ। अब यसको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको अफर्मेटिभ स्ट्रक्चर हेरौँ। Subject plus has have plus been plus verb four plus object। अब नेगेटिभ बनाउँदाखेरि ह्याज ह्याभको पछाडि नट थपिदिने, बिन जस्तोको त्यस्तै, भर्ब फोर जस्तोको त्यस्तै, अब्जेक्ट लेख्ने। अब त्यो हाम्रो यो क्वेसन बनाउँदाखेरि पनि सेम टु सेम अगाडिको जस्तै हो, has have plus been plus subject plus verb four plus object। र डब्लुएच क्वेसन पनि के हो? सेम टु सेम त्यही हो। अब इक्जाम्पलमा हेरौँ। I have been walking since morning. म बिहानबाट हिँडिरहेको छु। I have been walking since morning. म बिहानबाट हिँडिरहेको छु। अब यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सले चाहिँ कस्तो सेन्स भएको, कस्तो मिनिङ भएको सेन्टेन्स भन्छ भनेपछि यसले चाहिँ कुनै पनि काम चाहिँ पहिल्यैदेखि स्टार्ट भएको र कन्टिन्युसली रूपमा चाहिँ चालु भइरहेको, जस्तै म चाहिँ बिहानदेखि काम गरिरहेको छु, अहिलेसम्म पनि कन्टिन्युस लागिरहेको छु भनेपछि त्यस्तो सेन्समा चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसको फर्मुला चाहिँ युज गर्नुपर्छ।
जस्तै यहाँनिर इक्जाम्पलमा हेर्नु होला, I have been walking since morning। म बिहानबाट हिँडिरहेको छु। बिहानबाट हिँडिरहेको छु भनेको मतलब अहिले पनि हिँडिरहेको छु भन्ने चाहिँ यसले चाहिँ यस्तो सेन्स दिन्छ। बिहानबाट हिँडिरहेको छु, यो हिँड्ने काम चाहिँ रोकिएको छैन, कुनै पनि समयबाट चाहिँ स्टार्ट भएको छ र त्यो काम चाहिँ फिनिस्ड भएको छैन, कन्टिन्युसली रूपमा भएको छ भनेपछि हामीले त्यस्तो सेन्समा चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको चाहिँ हामीले प्रयोग गर्ने गर्छौँ। अब यो I have been walking since morning, म बिहानबाट हिँडिरहेको छु, यस्तो टेन्सलाई चाहिँ हामीले नेगेटिभ बनाउनको लागि चाहिँ I have not been walking since morning भन्नु पर्यो। म बिहानबाट हिँडिरहेको छैन। अब यसैलाई चाहिँ हामीले प्रश्न बनाउँदाखेरि चाहिँ के भन्नु पर्यो? Have I not been walking since morning? के म बिहानबाट हिँडिरहेको छैन? Have I not been walking since morning? के म बिहानबाट हिँडिरहेको छैन भनेर चाहिँ भन्नु पर्यो। अब यो हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा चाहिँ हामीले टाइम रिफरेन्सहरू, टाइमहरू पनि राख्न सक्छौँ। टाइमहरू राख्दाखेरि चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ, जसमा चाहिँ हाम्रो चाहिँ के हुन्छ भनेपछि सिन्स र फरको चाहिँ हामीले यो दुईवटा वर्डहरूलाई चाहिँ युज गर्न सक्छौँ। सिन्स र फरलाई चाहिँ युज गर्न सक्छौँ, जसलाई चाहिँ हामीले टाइम रिफरेन्स भनेर भनिन्छ। कुनै पनि पर्फेक्ट कन्टिन्युस टेन्समा चाहिँ हामीले टाइम रिफरेन्स चाहिँ राख्नुपर्ने हुन्छ। यसले चाहिँ हामीलाई चाहिँ यो टाइम रिफरेन्स राखिसकेपछि अथवा सिन्स र फर राखिसकेपछि यसले चाहिँ हामीलाई क्लियर रूपमा चाहिँ बताइदिन्छ कि यो टेन्स भनेको चाहिँ पर्फेक्ट कन्टिन्युस टेन्स हो अथवा यो टेन्स भनेको चाहिँ पर्फेक्ट कन्टिन्युस हो। पर्फेक्ट कन्टिन्युस भन्ने बित्तिकै प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस पनि हुनसक्छ। ह्याज have been आछ भनेपछि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस अथवा पास्ट पर्फेक्ट कन्टिन्युस पनि हुनसक्छ, फ्युचर पर्फेक्ट कन्टिन्युस पनि हुनसक्छ। पर्फेक्ट कन्टिन्युसमा चाहिँ के हुने रहेछ? अपूर्ण वर्तमानमा चाहिँ हामीले चाहिँ टाइम रिफरेन्स चाहिँ युज गर्नुपर्ने हुन्छ। अब यो टाइम रिफरेन्स चाहिँ कसरी युज गर्ने, यो बारेमा चाहिँ हेरौँ। अब टाइम रिफरेन्समा अघि भनिसकेँ मैले, सिन्स र फर भन्ने दुईवटा हुन्छ। सिन्स र फर, यो सिन्स र फरको नेपाली मिनिङ चाहिँ के हुन्छ? देखि भन्ने हुन्छ। जस्तै कुनै पनि point of time, point of time आएपछि हामीले चाहिँ सिन्सको प्रयोग गर्नुपर्छ पोइन्ट अफ टाइममा। पिरियड अफ टाइममा चाहिँ हामीले फरको प्रयोग गर्नुपर्छ। अनि since 6 o'clock, since February, since morning, since 2000, since childhood, यस्तो समयमा चाहिँ हामीले कुनै पनि पोइन्ट अफ टाइममा चाहिँ हामीले सिन्स प्रयोग गर्नुपर्छ। यसको लागि चाहिँ सिन्स र फरको लागि चाहिँ म चाहिँ विस्तृत रूपमा चाहिँ एउटा डिटेल भिडियो बनाउने छु पछि। हजुरहरूलाई चाहिँ म नोटिफिकेसन दिनेछु। फरको लागि चाहिँ हामीले चाहिँ फर भनेको पिरियड अफ टाइम, कुनै पनि पिरियडको समय, जस्तै 10 मिनट, 4 घन्टा, 2 दिन, 11 महिना, फर 5 इयर्स, यस्तो समयको लागि चाहिँ हामीले फर युज गर्नुपर्छ। यदि हजुरहरूलाई चाहिँ यसको यो सिन्स र फरको चाहिँ डिटेल भिडियो चाहिएछ भनेपछि म चाहिँ बनाइदिनेछु र हजुरहरूले चाहिँ कमेन्ट गरिदिनु होला यसमा। र हाम्रो अर्को टेन्स रहेको छ। अब हामी पास्टमा आयौँ। हामीले चारवटा टेन्स, प्रेजेन्ट टेन्सहरू चाहिँ सबै पढ्यौँ। चारवटा सामान्य वर्तमानहरू, वर्तमान कालहरू चारवटा हुन्छ भनेर पढ्यौँ। तिनीहरूको युज पनि पढ्यौँ, कसरी नेगेटिभ बनाउने, कसरी डब्लुएच बनाउने र कसरी चाहिँ हामीले चाहिँ यस नो क्वेसन बनाउने, त्यो चाहिँ हामीले त्यहाँ छलफल गऱ्यौँ। अब हामी पास्टतिर आएको छौँ। पास्ट भन्ने बित्तिकै हामीले चाहिँ अगाडि नै भनिसक्यौँ, पास्ट भनेको कुनै पनि कामहरू भइसकेको कामहरू, भूतकालहरू, भूतकाल चाहिँ यसले चाहिँ भूतकाललाई चाहिँ जनाउँछ अथवा सामान्य भूत। अब सिम्पल पास्ट टेन्समा पनि चारवटा टेन्स हुन्छ भनेछौँ हामीले। अब चारवटा टेन्सको सबैभन्दा पहिलो टेन्स भनेको सिम्पल पास्ट, जसलाई चाहिँ सामान्य भूत भनेर भनिन्छ। अब यसको स्ट्रक्चर हेरौँ। स्ट्रक्चरमा subject plus V2 plus object अफर्मेटिभमा। यसलाई नेगेटिभ बनाउँदाखेरि भर्ब टू आएपछि हामीले के युज गर्नुपर्छ? Did use गर्नुपर्छ। अगाडि हामीले भर्ब वान र भर्ब फाइभ आएपछि डु र डज युज गर्नुपर्छ भनेर चाहिँ पढ्यौँ। अब भर्ब टू आएपछि हामीले DID did प्रयोग गर्ने। डिड भनेको पनि के हो? भूतकाल हो, भर्ब टू हो। त्यसैले भर्ब टू आयो भने चाहिँ हामीले नेगेटिभ बनाउँदाखेरि डिड थप्नु पऱ्यो। डिडको पछाडि नट थपेर चाहिँ भर्ब वान चाहिँ जहिले पनि do, did र डज पछाडि जहिले पनि हामीले चाहिँ के युज गर्नुपर्छ? भर्ब वान युज गर्नुपर्छ। अब subject plus V2 plus object, यसको अफर्मेटिभ सेन्टेन्स भयो भनेपछि यसलाई नेगेटिभ बनाउँदाखेरि के गर्नुपर्छ? Subject plus did not plus verb one plus object। अब हामीले यसैलाई प्रश्न गराउँदाखेरि अथवा यस नो क्वेसन बनाउँदाखेरि यो डिडलाई अगाडि राख्ने, अरू सबै जस्तोको त्यस्तै सारिदिने। र डब्लुएच क्वेसन बनाउँदाखेरि पनि सेम टु सेम त्यही हो, WH word plus did plus subject plus verb one plus object। अब यो स्ट्रक्चर अप्ठ्यारो लाग्न सक्छ, मैले अघि नै पनि भनिसकेँ। हामी चाहिँ यो इक्जाम्पलदेखि चाहिँ प्रष्ट हुन्छौँ। अफर्मेटिभ सेन्टेन्समा हेर्नु होला। इक्जाम्पलमा He wrote a story. He wrote a story. उसले एउटा कथा लेख्यो।
अब यो कथा लेख्ने काम भइसकेको छ, हिजो अस्ति कहिले भइसकेको काम हो यो। He wrote a story भनेको कथा लेख्ने काम भइसकेको छ, त्यसैले हामीले चाहिँ भर्ब टू प्रयोग गऱ्यौँ। He wrote a story, उसले एउटा कथा लेख्यो भने चाहिँ यो चाहिँ के भयो? सिम्पल पास्ट भयो। अब यसैले हामीले नेगेटिभ बनाउँदाखेरि did not थप्ने हो। He did not write a story. अब यहाँ हेर्नु होला, he did not पछाडि हामीले भर्ब वान युज गर्नुपर्छ भन्ने छौँ। Did not पछाडि भर्ब वान लेख्ने, रोटको भर्ब वान के हुन्छ? राइट हुन्छ। He did not write a story, उसले एउटा कथा लेखेन भनेर हुन्छ यसको। अब यसलाई हामीले चाहिँ के लेख्नु पर्यो, अथवा हामीले चाहिँ यसलाई चाहिँ प्रश्न बनाउँदाखेरि did he write a story, के उसले एउटा कथा लेख्यो? Did he write a story, के उसले एउटा कथा लेख्यो भनेर चाहिँ हुन्छ। अब हामीले चाहिँ सामान्यतया यो सिम्पल पास्टलाई चाहिँ बुझ्ने चाहिँ यसमा पनि टाइमहरू आएको हुन्छ। जस्तै यस्टरडे, यस्टरडे आएपछि हामीले चाहिँ बुझ्न सक्छौँ यो चाहिँ 1 इयर एगो, यस्ता टाइमहरू चाहिँ आएपछि चाहिँ हामीले चाहिँ यो चाहिँ सिम्पल पास्ट हो भनेर चाहिँ बुझ्न सक्छौँ। अब हाम्रो चाहिँ पास्ट टेन्सको चाहिँ सिम्पल पास्ट पनि हामीले पढ्यौँ। अब यसको पछिको अर्को टेन्स रहेको छ हाम्रो पास्ट कन्टिन्युस टेन्स। अगाडि हामीले के भन्यौँ? प्रेजेन्ट टेन्स भन्यौँ, प्रेजेन्ट कन्टिन्युस भन्यौँ, present perfect, present perfect continuous. अब यसमा पनि सेम टु सेम त्यही हो। Simple past, past continuous, past perfect, past perfect continuous, सबै सेम टु सेम हो। अब हामी चाहिँ पास्ट कन्टिन्युसमा जान्छौँ। कन्टिन्युस भन्ने बित्तिकै के हो? भर्ब फोर हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब पास्ट कन्टिन्युसको नेपाली मिनिङ के हुन्छ? अपूर्ण भूत, अपूर्ण भूत भनेर हुन्छ। यसको नेपाली मिनिङ चाहिँ अपूर्ण भूत भनेर भन्छौँ हामीले नेपालीमा। नेपाली व्याकरणमा पनि हामीले चाहिँ पढ्यो होला यो अपूर्ण भूत। अब भूतकालमा चाहिँ कुनै पनि कामहरू चाहिँ कन्टिन्युसली रूपमा भइरहेको भन्ने चाहिँ यसले बुझाउँछ। जस्तै हिजो म फुटबल खेलिरहेको थिएँ, हिजो म गाइरहेको थिएँ, हिजो मैले कुनै पनि व्यक्तिलाई चाहिँ पिटिरहेको थिएँ। यस्ता कुनै पनि कामहरू चाहिँ बितेको समयमा चाहिँ कन्टिन्युसली रूपमा भएको छ भनेपछि त्यस्तोलाई चाहिँ हामीले चाहिँ पास्ट कन्टिन्युस भनेर भन्छौँ। यसको affirmative sentence subject plus was were plus verb four plus object हुन्छ। यसलाई हामीले नेगेटिभ बनाउँदाखेरि वाज वेयरको पछाडि नट थपिदिने हो, त्यति मात्र। यसलाई यस नो क्वेसन बनाउँदाखेरि वाज वेयरलाई अगाडि राख्ने हो। यो स्ट्रक्चर अलिकता गाह्रो हुनसक्छ, हामी चाहिँ इक्जाम्पलदेखि चाहिँ बुझ्छौँ सजिलो तरिकाले। अब इक्जाम्पलको अफर्मेटिभ सेन्टेन्समा हेरौँ। They were fighting, तिनीहरू झगडा गरिरहेका थिए। अब यो झगडा गरिरहेका थिए, कुनै पनि समयमा, बितेको समयमा झगडा गरेको, अहिले गरेको होइन। वेयर भन्ने बित्तिकै, वाज वेयर भन्ने बित्तिकै यो पास्ट टेन्स हो। They were fighting भनेको तिनीहरू झगडा गरिरहेका थिए। अब हिजो गरेको हुनसक्छ, अस्ति गरेको हुनसक्छ, यो चाहिँ बितेको समयमा भएको काम हो। कुनै पनि काम चाहिँ कन्टिन्युसली रूपमा भएको हो। अब यसलाई हामीले नेगेटिभ बनाउँदाखेरि वेयरको पछाडि नट थपिदिने, They were not fighting, तिनीहरू झगडा गरिरहेका थिएनन् भन्ने हुन्छ। अब यसलाई हामीले यस नो क्वेसन बनाउँदाखेरि were they fighting, के तिनीहरू झगडा गरिरहेका थिए? Were they fighting, के तिनीहरू झगडा गरिरहेका थिए भन्ने चाहिँ यसको यस्तो चाहिँ मिनिङ हुन्छ। त्यसै गरी हाम्रो चाहिँ अर्को टेन्स रहेको छ भूतकालमा, past perfect tense, past perfect tense। अब पास्ट पर्फेक्ट टेन्स भनेको चाहिँ हामीले चाहिँ पूर्ण अपूर्ण भूत भनेर चाहिँ भन्छौँ यसलाई, पूर्ण अपूर्ण भूत। अघि भर्खरै हामीले पास्ट पर्फेक्ट टेन्स भनेको चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्सको चाहिँ के हो? पास्ट हो। प्रेजेन्ट पर्फेक्ट टेन्समा has have plus verb three use गर्थ्यौँ। अब त्यही ह्याज have चाहिँ यहाँ पास्टमा आएर ह्याड हुने हो, ह्याड प्लस भर्ब थ्री हुने हो। पूर्ण भूतकाल भनेर भनिन्छ यसलाई चाहिँ, पूर्ण भूतकाल। अब यसको अफर्मेटिभ स्ट्रक्चर हेरौँ। Subject plus had plus verb three plus object हुन्छ यसको। अब यसलाई नेगेटिभ बनाउँदाखेरि ह्याडको पछाडि नट थपिदिने हो। यसलाई चाहिँ हामीले प्रश्न बनाउँदाखेरि ह्याडलाई अगाडि राख्ने हो। इक्जाम्पलदेखि प्रश्न हुन्छौँ। अब इक्जाम्पलमा हेरौँ अफर्मेटिभ सेन्टेन्समा, Ram had painted a picture, रामले चित्र बनाएको थियो। Ram had painted a picture, रामले चित्र बनाएको थियो। अब यसलाई चाहिँ हामीले नेगेटिभ बनाउँदाखेरि ह्याडको पछाडि नट थपिदिने, अरू same to same। Ram had not painted a picture, रामले चित्र बनाएको थिएन। अब यसैलाई हामीले प्रश्न बनाउँदाखेरि had Ram painted a picture, के रामले चित्र बनाएको थियो? जस्तै हामीले चाहिँ कसैलाई सोध्नु पर्यो, के रामले चित्र बनाएको थियो? हिजो चाहिँ रामलाई चाहिँ कसैले एउटा चित्र बनाउन दियो, तर त्यो मान्छे चाहिँ त्यहाँ थिएन, त्यो मान्छे चाहिँ गइहाल्यो भनेपछि अर्को दिन सोद्धाखेरि चाहिँ हामीले चाहिँ प्रश्न गर्न सक्छौँ, के रामले चित्र बनाएको थियो? त्यस्तो प्रश्न गर्दाखेरि चाहिँ हामीले had Ram painted a picture भनेर चाहिँ भन्न सक्छौँ। र अब हाम्रो चाहिँ यो भूतकालको पास्ट टेन्सको चाहिँ अन्तिम टेन्स काल रहेको छ पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स, जसलाई चाहिँ हामीले नेपालीमा चाहिँ पूर्ण अपूर्ण भूतकाल भनेर भन्छौँ। पूर्ण अपूर्ण भूतकाल अब अगाडि नै भनिसकेँ मैले, पर्फेक्ट कन्टिन्युस टेन्स भन्न बित्तिकै हामीले टाइम रेफरेन्सको युज गर्छौँ। टाइम रेफरेन्स भनेको सिन्स र फरको युज गर्छौँ। त्यो प्रेजेन्ट टेन्समा भयो भने, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा अघि मैले भनिसकेँ, सिन्स र फरको युज पनि मैले सिकाएँ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स भए पनि, पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स भए पनि र फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स भए पनि हामीले चाहिँ यो तिनटैमा चाहिँ टाइम रेफरेन्स युज गर्नुपर्छ, सिन्स अथवा फरको युज गर्नुपर्छ। अब इक्जाम्पलदेखि प्रष्ट हुन्छौँ। अफर्मेटिभ सेन्टेन्समा subject plus had plus been plus verb four plus object। यसलाई नेगेटिभ बनाउँदा फेरि ह्याडको पछाडि नट थपिदिने, अरू सबै सेम टु सेम लेख्ने। क्वेसन बनाउँदा फेरि ह्याडलाई अगाडि लेख्ने, subject plus been plus verb four plus object। र डब्लुएच क्वेसन बनाउँदा फेरि डब्लुएच वर्डलाई अगाडि लेख्ने, ह्याडलाई लेख्ने, त्यसपछि सब्जेक्ट लेखेर बिन लेखेर भर्ब फोर प्लस अब्जेक्ट। अब यो स्ट्रक्चर गाह्रो लाग्न सक्छ, हामी चाहिँ यहाँ इक्जाम्पलदेखि प्रष्ट हुन्छौँ। अफर्मेटिभ सेन्टेन्स हेरौँ एउटा। We had been working since 2019. We had been working since 2019. हामी 2019देखि काम गरिरहेका थियौँ। हामी 2019देखि काम गरिरहेका थियौँ। यसमा चाहिँ के आएको छ? टाइम रेफरेन्स आएको छ। सिन्स 2019 भनेको टाइम रेफरेन्स हो। टाइम रेफरेन्स चाहिँ हामीले चाहिँ पर्फेक्ट कन्टिन्युस टेन्समा युज गर्छौँ। हामी 2019देखि काम गरिरहेका थियौँ भन्ने चाहिँ मिनिङ दियो। अब यसैलाई चाहिँ हामीले नेगेटिभ बनाउँदा फेरि ह्याडको पछाडि नट थपिदिने, अरू सबै सेम टु सेम लेख्ने हो। We had not been working since 2019. हामी 2019देखि काम गरिरहेका थिएनौँ भन्ने हुन्छ। र यसैलाई हामीले चाहिँ प्रश्न बनाउँदा फेरि, यस नो क्वेसन बनाउँदाखेरि चाहिँ के हुन्छ? Had we been working since 2019? के हामी 2019देखि काम गरिरहेका थियौँ? Had we been working since 2019? के हामी 2019देखि काम गरिरहेका थियौँ भन्ने चाहिँ यसले चाहिँ यस्तो सेन्स दिन्छ। अब के बुझ्नु पऱ्यो भनेपछि पर्फेक्ट कन्टिन्युस टेन्समा चाहिँ हामीले टाइम रेफरेन्सको पनि युज गर्न सक्छौँ अथवा गर्नुपर्छ। टाइम रेफरेन्स युज गरेपछि चाहिँ यसले प्रष्ट रूपमा चाहिँ हामीलाई के गरिदिन्छ? क्लेरिफाई गरिदिन्छ अथवा क्लियर गरिदिन्छ। त्यसै गरी हाम्रो चाहिँ अर्को टेन्स रहेको छ सिम्पल फ्युचर। अब हामी फ्युचरतिर लाग्यौँ। हामीले प्रेजेन्ट टेन्स पनि सकायौँ चारवटा, पास्ट टेन्सको चारवटा सकायौँ। अब हाम्रो लास्ट टेन्सको फर्म रहेको छ फ्युचर। फ्युचर भनेको जति पनि भविष्यमा हुने, हामीले चाहिँ भविष्यमा गर्छौँ, हुनेछ, यताउति, जति पनि भविष्यमा हुने काम, अहिले नभएको अथवा भूतकालमा नभएको, भविष्यमा हुने, आउने, पछि आउने त्यस्तो टेन्सलाई चाहिँ हामीले फ्युचर टेन्स भनेर भन्छौँ, जसलाई चाहिँ नेपाली मिनिङ चाहिँ यसको के हुन्छ? सामान्य भविष्य। फ्युचर टेन्सको पहिलो टेन्स भनेको सिम्पल फ्युचर हो, जसलाई चाहिँ नेपालीमा सामान्य भविष्य भनेर भनिन्छ। अब यसको अफर्मेटिभ स्ट्रक्चर हेरौँ। अब फ्युचर भन्ने बित्तिकै हामीले विल र स्यालको प्रयोग गर्छौँ। यो अलिकता नौलो हुनसक्छ। विल र स्याल देख्न बित्तिकै हामीले चाहिँ यो सेन्टेन्स चाहिँ फ्युचर हो भनेर बुझ्नुपर्छ। अफर्मेटिभ सेन्टेन्समा हेरौँ, subject plus will shall plus verb one plus object। Will र स्याल पछाडि जहिले पनि भर्ब वान युज लेख्नु पर्यो हामीले सिम्पल फ्युचरमा। नेगेटिभ बनाउँदाखेरि विल र स्याल भनेको एक्जुलरी भर्ब हो, त्यसको पछाडि नट थपिदिन बित्तिकै के हुन्छ? नेगेटिभ हुने भयो। अब त्यसलाई क्वेसन बनाउँदाखेरि विल र स्याललाई अगाडि लेख्ने, किनकि यिनीहरू एक्जुलरी भर्ब हुन्। विल र स्याललाई अगाडि लेख्ने, त्यसपछि अरू सबै बचेका जतिलाई चाहिँ पछाडि लेखिदिने। Will shall plus subject plus V1 plus object लेखेपछि यसको क्वेसन हुने भयो। त्यसै गरी यसलाई चाहिँ डब्लुएच क्वेसन बनाउँदाखेरि पनि सेम टु सेम हो। डब्लुएच वर्ड अगाडि लेख्ने, will shall plus subject plus verb one plus object। अब यो स्ट्रक्चर अलिकता यो धेरै नपढेको भयो अथवा हामीले चाहिँ स्ट्रक्चर 12वटा याद गरेको छैनौँ भनेपछि अलिकता हामीलाई चाहिँ बुझ्न गाह्रो हुन्छ। त्यसैले यो बुझ्नको लागि चाहिँ हामी इक्जाम्पलमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ र इक्जाम्पलमा चाहिँ ध्यान दिनु होला। He will come home fast. ऊ घर छिटो आउनेछ। हेर्नु होला यसमा, he will come. अब will come भनेको घर छिटो आउनेछ। Will come भनेको आउनेछ, जानेछ, खानेछ, म चाहिँ गर्नेछु। यस्तो भविष्यमा हुनेलाई चाहिँ हामीले चाहिँ यस्तो सेन्टेन्स बनाउनको लागि सिम्पल फ्युचरको युज गर्छौँ। He will come home fast. ऊ घर छिटो आउनेछ। अब यसैलाई हामीले नेगेटिभ बनाउँदाखेरि ऊ घर छिटो आउने छैन भन्ने हुन्छ। इङ्ग्लिसमा बनाएर हेरौँ। He will, विलको पछाडि नट थपिदिने अथवा स्यालको पछाडि पनि के थपिदिने? नट थपिदिने। He will not come home fast. ऊ घर छिटो आउने छैन भन्ने हुन्छ। अब यो विल कति बेला युज गर्ने, स्याल कति बेला युज गर्ने भन्ने पनि कसै कसैमा चाहिँ जिज्ञासा पलायो होला अथवा क्युरियोसिटी भयो होला। हामीले चाहिँ अहिले चाहिँ मोडर्न इङ्ग्लिसमा चाहिँ धेरै जस्तो विल नै प्रयोग हुन्छ, स्यालको प्रयोग चाहिँ हटिसक्यो लगभग। त्यही पनि हामीले चाहिँ विलको नै चाहिँ धेरै जस्तो विल चाहिँ सबैसित प्रयोग गर्न सक्छौँ। यसमा चाहिँ हामीले चाहिँ त्यति समय दिएन, मैले एक्सप्लेनेसन दिएन यसमा चाहिँ। He will not come home fast. अब ऊ घर छिटो आउने छैन, विलको पछाडि नट थपिदिन बित्तिकै नेगेटिभ भयो।
क्वेसन्स। अब यसलाई क्वेसन बनाउँदाखेरि विललाई अगाडि राख्ने हो, त्यसपछि subject plus verb one plus object लेख्ने हो। के ऊ घर छिटो आउनेछ भन्दाखेरि "Will he come home fast?" भनेर भन्न सक्छौँ। "Will he come home fast?" के ऊ घर छिटो आउनेछ भनेर चाहिँ भन्न सक्छौँ। अब यो सिम्पल फ्युचरको काम चाहिँ म खेल्नेछु, गर्नेछु, खानेछु, यस्ता सेन्टेन्सहरू बनाउनको लागि हामीले चाहिँ सिम्पल फ्युचरको युज गर्नुपर्छ, जसको फर्मुला चाहिँ के हुन्छ? Will स्याल प्लस भर्ब वान हुन्छ। र हाम्रो दोस्रो फ्युचर टेन्स रहेको छ हाम्रो फ्युचर कन्टिन्युस। कुनै पनि टेन्समा चाहिँ कन्टिन्युस फर्म चाहिँ हुन्छ। हाम्रो चाहिँ सिम्पल, अब फ्युचर कन्टिन्युसको बारेमा चाहिँ डिस्कस गर्छौँ। अब कन्टिन्युस भन्ने बित्तिकै लगातार हुने काम हो। यदि पास्ट कन्टिन्युस भन्ने बित्तिकै पहिला बितेको समयमा लगातार भइरहेको कामलाई जनाउँछ, प्रेजेन्ट भनेको अहिले भइरहेको कामलाई जनाउँछ भनेपछि फ्युचर कन्टिन्युस भनेको भविष्यमा हुने कामलाई चाहिँ जनाइरहेको हुन्छ। जस्तै मैले एउटा सेन्टेन्स भने, म भोलि ग्राउन्डमा खेलिरहेको हुनेछु। यो भनेको के भयो? भोलि खेलिरहेको हुनेछु भनेपछि त फ्युचर भयो होला। भोलि खेलिरहेको हुनेछु, यो फ्युचरमा चाहिँ भइरहेको काममा चाहिँ हामीले चाहिँ भइरहेको कामलाई चाहिँ इन्डिकेट गर्नको लागि फ्युचर कन्टिन्युस टेन्स युज गर्नुपर्छ। अथवा यसको नेपाली मिनिङ अपूर्ण भविष्य हुन्छ। भविष्यकालमा चाहिँ कुनै पनि काम चाहिँ पुरा नभएको अथवा लगातार चलिरहेको भन्ने चाहिँ यसको नेपाली मिनिङ हुन्छ। अफर्मेटिभ सेन्टेन्सको formula subject plus will shall plus be plus verb four plus object। अब फ्युचर कन्टिन्युस टेन्समा बी प्लस बी युज गर्नुपर्ने हुन्छ हामीले, subject plus will shall plus be plus verb four plus object। अब यसलाई नै नेगेटिभ बनाउँदाखेरि के युज गर्नु पर्यो? विल स्यालको पछाडि नट थपिदिने, अरू सबै सेम टु सेम हो। Subject plus will shall plus not plus verb four plus object। अब यसलाई हामीले क्वेसन बनाउँदाखेरि will shall plus subject plus be plus verb four plus object। यसलाई डब्लुएच क्वेसन बनाउँदाखेरि WH word plus will shall plus subject plus be plus verb four plus object हुन्छ। अब हामीले चाहिँ माथि चाहिँ स्ट्रक्चरमा चाहिँ अब हेर्नु होला, स्ट्रक्चर हामीले हेरिहाल्यौँ। त्यसपछि अब हामी इक्जाम्पलदेखि प्रष्ट हुन्छौँ। इक्जाम्पलमा चाहिँ विशेष ध्यान दिनु होला। स्ट्रक्चर चाहिँ अलिकता दिमागमा याद नभएपछि चाहिँ, याद नभएसम्म चाहिँ हामीलाई गाह्रो नै लाग्छ। इक्जाम्पलमा I shall be eating, म खाइरहेको हुनेछु। यो खाइरहेको हुनेछु आज खाइरहेको हुने होइन, कुनै पनि भविष्यमा चाहिँ खाइरहेको हुनेछु भन्ने चाहिँ यसले त्यस्तो सेन्स दिएको छ, त्यस्तो मिनिङ दिएको छ। I shall be eating, म खाइरहेको हुनेछु। अब यसलाई नेगेटिभ बनाउँदाखेरि स्यालको पछाडि नट थपिदिने। हामीले चाहिँ आई र वीदेखि, वीसित चाहिँ स्यालको प्रयोग गर्छौँ विशेष चाहिँ, तर आजभोलि मोडर्न इङ्ग्लिसमा चाहिँ जे युज गरे पनि हुन्छ, स्यालको युज चाहिँ लगभग हराइसक्यो। त्यसैले मैले चाहिँ यसमा डिस्कस गर्न चाहेन। I shall be eating, म खाइरहेको हुनेछु। अब यसलाई नेगेटिभ बनाउँदाखेरि I shall not be eating, म खाइरहेको हुने छैन। I shall not be eating, म खाइरहेको हुने छैन भन्ने चाहिँ यसले यस्तो सेन्स दिन्छ, यस्तो मिनिङ दिन्छ। अब हाम्रो चाहिँ यहाँ माथि चाहिँ बी यहाँ नेगेटिभ बनाउँदाखेरि चाहिँ हामीले के युज गर्नु पर्यो? Subject plus will shall plus not plus be plus verb four plus object बनाउनुपर्छ। अब हामीले चाहिँ यसैलाई प्रश्न बनाउँदाखेरि के म खाइरहेको हुनेछु भनेर प्रश्न बनाउँदाखेरि स्याललाई अगाडि लेख्ने, अरू सबै same to same। Shall I be eating, के म खाइरहेको हुनेछु भनेर चाहिँ यसरी बनाउन सक्छौँ। र हाम्रो फ्युचर पर्फेक्टको हाम्रो चाहिँ तेस्रो भर्ब रहेको छ फ्युचर पर्फेक्ट, अथवा हाम्रो चाहिँ भविष्यकालको अर्को भर्ब रहेको छ फ्युचर पर्फेक्ट, पूर्ण भविष्यत। पूर्ण भन्न बित्तिकै हामीले चाहिँ कुनै पनि काम चाहिँ भइसकेको। अब प्रेजेन्ट पर्फेक्ट भनेको चाहिँ भर्खरै चाहिँ हाम्रो प्रेजेन्ट टेन्समा, वर्तमान कालमा भएको काम हो। पास्ट पर्फेक्ट भनेको भूतकालमा भएको र फ्युचर पर्फेक्ट भनेको भविष्यकालमा भएको। जस्तै अब यसको स्ट्रक्चर हेरौँ, स्ट्रक्चरदेखि चाहिँ हामी क्लियर हुन्छौँ। स्ट्रक्चर हजुरहरूले याद गर्नुभएको छैन भने चाहिँ गर्न सक्नुहुन्छ। Subject plus will shall plus have plus verb three, subject plus will shall plus have plus verb three। यो भनेको अफर्मेटिभ सेन्टेन्स हो। यसलाई हामीले चाहिँ के बनाउनु पर्यो? नेगेटिभ बनाउँदाखेरि विल स्यालको पछाडि चाहिँ नट थपिदिन बित्तिकै नेगेटिभ हुन्छ। यसैले प्रश्न बनाउँदाखेरि विल स्याललाई अगाडि लेख्ने, सबै सेम टु सेम साटिदिएपछि यो के हुने भयो? यस नो क्वेसन हुने भयो। अब यसलाई हामीले डब्लुएच क्वेसन बनाउँदाखेरि WH word plus will shall plus subject plus have plus verb three plus object हो। अब हजुरहरूले याद गर्नुभएको छैन यो फर्मुलाहरू भनेपछि गाह्रो लाग्छ, त्यसैले इक्जाम्पलदेखि चाहिँ प्रष्ट हुन्छौँ हामी। अफर्मेटिभ सेन्टेन्सको इक्जाम्पलमा हेरौँ। He will have finished homework, उसले गृह कार्य गरेको हुनेछ। जस्तै मैले चाहिँ कुनै पनि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एउटा होमवर्क दिएँ मैले चाहिँ, अब उसले चाहिँ भोलि गृह कार्य गरेको हुनेछ, यस्तो सेन्टेन्स भन्दाखेरि चाहिँ मैले चाहिँ यो फ्युचर पर्फेक्टको स्ट्रक्चर युज गर्छु। He will have finished homework, उसले गृह कार्य गरेको हुनेछ, अथवा he will have finished homework tomorrow, उसले चाहिँ भोलि गृह कार्य गरेको हुनेछ भनेर भन्न सक्छौँ। अब यसैले हामीले चाहिँ नेगेटिभ बनाउँदाखेरि विलको पछाडि नट थपिदिन बित्तिकै नेगेटिभ बन्ने भयो। He will not have finished homework, उसले गृह कार्य गरेको हुने छैन। अब यसैले हामीले चाहिँ यस नो क्वेसन बनाउँदाखेरि विललाई अगाडि लेख्ने, Will he have finished homework, के उसले गृह कार्य गरेको हुनेछ भनेर चाहिँ यस्तो सेन्स, यस्तो यसले चाहिँ मिनिङ दिन्छ। अब हाम्रो अन्तिम टेन्स अथवा हाम्रो चाहिँ यो फ्युचर टेन्सको अन्तिम टेन्स रहेको छ फ्युचर अन्तिम टेन्स रहेको छ future perfect continuous.
अब त्यसै गरी हाम्रो चाहिँ
Perfect continuous भन्ने बित्तिकै हामीले चाहिँ टाइम रेफरेन्सको चाहिँ प्रयोग गर्न सक्छौँ, टाइम रेफरेन्स सिन्स र फरको। अब फ्युचर पर्फेक्ट कन्टिन्युसको नेपाली मिनिङ हुन्छ पूर्ण अपूर्ण भविष्यत। यसको चाहिँ हामीले चाहिँ स्ट्रक्चर हेरौँ। Subject plus will shall plus have plus been plus V4 हुन्छ। यसलाई नेगेटिभ बनाउँदाखेरि will स्यालको पछाडि नट थपिदिने, अरू सबै सेम टु सेम। यसैलाई हामीले प्रश्न गराउँदाखेरि will shall plus subject plus have plus been plus V4 plus object हुन्छ। र हामीले चाहिँ यसलाई डब्लुएच क्वेसन बनाउँदाखेरि डब्लुएच क्वेसनलाई अगाडि लेख्ने, will स्याल मध्ये चाहिँ दुईवटा चाहिँ एउटा लेख जुन लेखे पनि हुन्छ र subject plus have plus been plus V4 चाहिँ युज गर्नुपर्ने हुन्छ। अब स्ट्रक्चर नपढेपछि हामीलाई चाहिँ अप्ठ्यारो नै हुन्छ। त्यसैले हामीले चाहिँ यो इक्जाम्पलदेखि चाहिँ प्रश्न पार्छौँ। हजुरहरूले हेर्नु होला, इक्जाम्पल ध्यान दिएर सुन्नु होला। Ram will have been singing. Ram will have been singing. Ram गाउँदै गरेको हुनेछ। अब कुनै पनि यो फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सले चाहिँ कस्तो सेन्टेन्सहरू बनाउन हामीलाई चाहिँ मद्दत गर्छ भनेपछि कुनै पनि भविष्यको एउटा समयदेखि लगातार रूपमा चाहिँ भइरहेको कामहरूलाई चाहिँ यसले चाहिँ के गर्छ, हामीलाई चाहिँ त्यस्तो सेन्टेन्स चाहिँ बनाउन चाहिँ सहयोग गर्छ, मद्दत गर्छ। Ram will have been singing. रामले चाहिँ गाना गाउँदै गरेको हुनेछ। अब यो गाना भनेको जस्तै रामले चाहिँ भोलिको 1 बजेदेखि चाहिँ गाना गाउँदै गरेको हुनेछ। सिन्स अथवा फरको प्रयोग गर्न सक्छौँ हामीले टाइम डिफरेन्सको। Ram will have been singing. Ram गाउँदै गरेको हुनेछ। अब राम गाउँदै गरेको हुनेछ, यसलाई चाहिँ नेगेटिभ बनाउँदाखेरि राम गाउँदै गरेको हुने छैन भन्ने हुन्छ नेपालीमा मिनिङ। राम will not, विलको पछाडि नट थपिदिने जस्तोको त्यस्तै अरू चाहिँ Ram will not have been singing. Ram गाउँदै गरेको हुने छैन। अब यसलाई हामीले प्रश्न बनाउँदाखेरि will Ram have been singing? के राम गाउँदै गरेको हुनेछ? Will Ram have been singing? के राम गाउँदै गरेको हुनेछ भन्ने चाहिँ यस्तो मिनिङ दिन्छ। हजुरहरूलाई आजको यो टेन्सको भिडियो चाहिँ कस्तो लाग्यो? Please like, subscribe and comment गरिदिनु होला। र हजुरहरूलाई चाहिँ म चाहिँ ग्रामरको फुल प्याकेज लेसनहरू चाहिँ बनाउने छु। हजुरहरूले चाहिँ युट्युब च्यानल चाहिँ पिबिके नलेजमा चाहिँ गएर चाहिँ सर्च गर्न सक्नुहुनेछ। यदि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब पनि गर्नुहोला। र कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला। Thank you so much for watching our video.